सम्बन्धित एसपी साहबसँग कुरा गरियो, एसएसपी साहबसँग कुरा गर्दा अहिले मानिसहरू चाहिँ पक्राउ परेका छन्। त्यसको आधारमा इन्भल्भमेन्ट जे जति छ सबै नै आउँछ भन्ने चाहिँ भएको छ। प्रयासहरू पनि गरिएका छन्, त्यस्ता पनि देखिएका छन्, तर यो कुनै हालतमा छुट हुनुहुन्न। त्यस्तो भयो भने अप्रिय घटना आउँछ। त्यो चाहिँ त्यसतर्फ चाहिँ सजग अहिले नै बन्नु चाहिँ म जरुर म चाहिँ सचेत गराउँछु।
राजनीतिक पावर र पहुँचको आधारमा होइन।
त्यसरी छुट्ने कुराहरू आयो भने छुट्ने सम्मको कुरा पनि नसोचुन् सम्बन्धित पक्षले। यदि त्यो कुराहरू आयो भने फेरि त्यसको बिहोर्नुपर्छ, त्यो चाहिँ स्पष्ट छ। र यसलाई कडा से कडा कठोर चाहिँ कारवाही गर्नुपर्छ, किनभने यस्तो काठमाडौँ राजधानीमा यस्तो खालको आक्रमण चाहिँ यो निन्दनीय छ, यो भर्सनायोग्य छ। यो कायरतापूर्ण आक्रमण हो यो, र त्यो कायर मनस्थिति भएकाहरूले गर्छन् यो, किन पछाडिबाट आक्रमण गरेर ढलेपछि फेरि गरिरहेको छ। अनि यो त साङ्घातिक आक्रमण मार्ने उद्देश्यले गरिएको छ। त्यसमा पनि अब घाउ खत 1.5 इन्चभन्दा बढीको भयो भने मार्ने उद्देश्य भने स्पष्टै देखिन्छ त्यहाँ, किनभने त्यो सँग आक्रमण टाउकोमै प्रहार गरिसकेपछि त्यस कारण त्यसको चाहिँ अब कडा से कडा कारवाही हुनुपर्छ। केही कुराहरू हुन्छन् नराम्रा कुराहरूको विषयमा भएका प्र्याक्टिसहरूलाई अगाडि समाजमा ल्याउने, यो काम भएन, यो गर्नका लागि करेक्सनका लागि चाहिँ होइन सुझाउने, यस्ता विषयहरू गर्दाखेरि र जसले नचाहिने गरे त्यो गरेको विषयहरूमा कुराहरू राख्दैमा यसरी आक्रमण हुने भन्नु त यो बहुत दुःख निन्दनीय छ। जनता यस्तो खालको जो सामाजिकमा मानिस जसले समाजका लागि गर्ने मानिसहरूमाथि त आक्रमण हुन्छ भनेपछि यिनीहरूले अरूलाई के गर्छ? त्यसकारण त्यो खालको त्यो पनि राजधानीमै जस्तो यस्तो चाहिँ प्रहार गर्नु भन्ने यिनीहरूमा काहीँ न काहीँ चाहिँ एउटा होइन त्यो मनोवृत्ति कसरी बढ्न गयो त्यसको पनि सबै कुराहरू चाहिँ लेखाजोखा गरेर हेर्नुपर्ने हुन्छ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
उहाँलाई चाहिँ आइसियुमा राखेको छ। अब अरू विस्तृत त अब डक्टरहरूकै उसमा आउँछ। अब बाँकी
सर के छ, सामान्य नर्मलै छ कि के छ? अब यो जटिल
नर्मल त छैन, नर्मल त कुरो भएन। अब अब्जर्भेसनमा राखिसकेपछि अब थरो एक्जामिनेसन भइसकेपछिको कुराहरू हो। अब अहिलेसम्मकोमा चाहिँ एउटा चाहिँ ब्लड क्लट भएको सानो चाहिँ स्पट छ भन्ने छ। अब अरूमा चाहिँ साङ्घातिक आक्रमण भएको पछाडि पनि र साइडमा पनि त्यो चाहिँ देखिन्छ, चोट गहिरो चोटहरू छ। अब उहाँहरूले हेर्दै हुनुहुन्छ, अब त्यसपछि आउला।
हजुरले कति समय अगाडि चाहिँ थाहा पाउनु भएको थियो पुण्य गौतमलाई चाहिँ हमला भयो, आक्रमण भयो भन्ने चाहिँ?
होइन, आक्रमण भएपछि चाहिँ थाहा भयो, अब घन्टाको त ठ्याक्कै भएन, तर हिजोदेखि नै अब म त्यो हेरिरहेको छु।
हजुर
अब अहिले चाहिँ नि उहाँको स्वास्थ्यको होइन बेस्ट विशेष चाहिँ दिनको लागि आएको हो, स्वास्थ्य लाभ होस् भनेर चाहन्छु र सम्बन्धित उसले पनि अलि राम्रोसँग हेरिदिउन् भन्ने हाम्रो होइन उहाँहरूलाई रिक्वेस्ट हो। र सँगसँगै यो जो क्रिमिनल्सहरू छ तिनलाई नै इमिडिएट पक्राउ गर्नुपर्छ भन्ने हो। र यहाँको परिसर प्रमुखसँग कुरा गरियो र सम्बन्धित एसपी साहबसँग कुरा गरियो, एसएसपी साहबसँग कुरा गर्दा अहिले मानिसहरू चाहिँ पक्राउ परेका छन्।
हजुर
त्यसको आधारमा इन्भल्भमेन्ट जे जति छ सबै नै आउँछ भन्ने चाहिँ भएको छ। र यसलाई कडा से कडा कठोर चाहिँ कारवाही गर्नुपर्छ, किनभने यस्तो काठमाडौँ राजधानीमा यस्तो खालको आक्रमण चाहिँ यो निन्दनीय छ, यो भर्सनायोग्य छ।
सर, अब जुन यो अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ होइन अहिले पछिल्लो समय यस्ता गतिविधिहरू पनि भइरहेको भन्ने कुराहरू आउँछन्, कसरी लिनुहुन्छ
हजुर, अब अभिव्यक्ति स्वतन्त्रता अब यो माथिको त्यो प्रहार गरेर रोकिने चाहिँ होइन, यो कायरतापूर्ण आक्रमण हो यो, र त्यो कायर मनस्थिति भएकाहरूले गर्छन् यो, किन पछाडिबाट आक्रमण गरेर ढलेपछि फेरि गरिरहेको छ। त्यसकारण चाहिँ यस्ता खालका प्रवृत्तिहरू हाबी हुने चाहिँ देखिएको छ। यो बिल्कुल रोकिनुपर्छ र कडाइका साथ हेर्नुपर्छ। सम्बन्धित निकायले पनि, सम्बन्धित जो चाहिँ होइन नेपाल प्रहरी हो, सुरक्षा निकायहरू चाहिँ यसमा एग्रेसिभली चाहिँ अगाडि बढ्नुपर्छ। र यस्तो खालको गुन्डागर्दी, यो खालको अपराधी, यो अपराधीहरूले टाउको उठाउने वातावरण चाहिँ बन्न दिनुहुन्न, त्यसमा चाहिँ क्लियर हो हाम्रो भनाइ, त्यही क्लियर छ।
हजुर पनि आफू स्वयं पूर्व प्रहरी अधिकृत हुनुहुन्छ, अब यस्ता गतिविधि गर्नेहरूलाई चाहिँ के कस्तो कारवाही हुन्छ सर?
हजुर,
के यस्तो कानुनमा चाहिँ के छ, के भन्छ
अनि यो त साङ्घातिक आक्रमण मार्ने उद्देश्यले गरिएको छ। त्यसमा पनि अब घाउ खत होइन, गहिरो घाउ खत 1.5 इन्चभन्दा बढीको भयो भने मार्ने उद्देश्य भने स्पष्टै देखिन्छ त्यहाँ, किनभने त्यो सँग आक्रमण टाउकोमै प्रहार गरिसकेपछि त्यस कारण त्यसको चाहिँ अब कडा से कडा कारवाही हुनुपर्छ भन्ने नै हो, उद्योगमै जान्छ।
सर? अनि पावर र पहुँचको आधारमा चाहिँ भनौँ न दोषीहरू चाहिँ उम्किने यो चलन पनि छ नेपालमा चाहिँ भन्ने कुराहरू नै आउँछन् कि कहीँ कतै, अब यो घटनामा होला या नहोला, हजुरले के भन्न चाहनुहुन्छ?
प्रयासहरू पनि गरिएका छन्, त्यस्ता पनि देखिएका छन्, तर यो कुनै हालतमा छुट हुनुहुन्न। त्यस्तो भयो भने अप्रिय घटना आउँछ। त्यो चाहिँ त्यसतर्फ चाहिँ सजग अहिले नै बन्नु चाहिँ म जरुर म चाहिँ सचेत गराउँछु।
राजनीतिक पावर र पहुँचको आधारमा होइन।
त्यसरी छुट्ने कुराहरू आयो भने छुट्ने सम्मको कुरा पनि नसोचुन् सम्बन्धित पक्षले। यदि त्यो कुराहरू आयो भने फेरि त्यसको बिहोर्नुपर्छ, त्यो चाहिँ स्पष्ट छ।
भनेपछि के छ अब पछिल्लो समय अब पुण्य गौतमको गतिविधि त हेर्दै आउनु भएको थियो होला हजुरले, उहाँले सामाजिक कार्यमा पनि एकदमै।
हजुर, गरिरहनु भएको थियो। अहिलेको यत्रो बाढी पीडितको उसमा पनि मानिसहरू आफ्नै घर व्यवस्था मिलाउनलाई चाहिँ बसिरहेको अवस्था छन् होइन।
हजुर।
यस्तो बेलामा पनि उनले जुन किसिमको अरू समाजमा आफ्नो दाजुभाइ दिदीबहिनीहरू होइन, वृद्ध जोसुकै होस्, एउटा चाहिँ समाजमा त्यो पहुँच नभएकाहरू, उपचार नपाउनेहरू होइन, यसरी रिलिफ प्रोग्रामहरू सञ्चालन गरेर जसरी गर्नुभएको छ, समय जुटाएर सहयोग जुटाएर पनि आफै खटेर, त्यो त एकदम चाहिँ होइन समाजप्रति उहाँले गरेको त्यो निष्ठामाथि प्रहार गर्ने भने त होइन। केही कुराहरू हुन्छ नराम्रा कुराहरूको विषयमा भएका प्र्याक्टिसहरूलाई अगाडि समाजमा ल्याउने, यो काम भएन, यो गर्नका लागि करेक्सनका लागि चाहिँ होइन सुझाउने, यस्ता विषयहरू गर्दाखेरि र जसले नचाहिने गरे त्यो गरेको विषयहरूमा कुराहरू राख्दैमा यसरी आक्रमण हुने भन्नु त यो बहुत दुःख निन्दनीय छ। त्यसकारण उहाँले गरेको समाजप्रति गरेको कामहरूको विषयमा त सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई उहाँको आफ्नो, त्यस कारण लिएको पनि हो, लिएका पनि छौँ।
अब यो दुःखद घडीमा हामी धेरै कुराकानी गर्दैनौँ, फेरि समय मिलेछ भने फेरि हजुरसँग विशेष कुराकानी गर्नेछौँ।
हजुर हजुर, उहाँको स्वास्थ्य लाभको कामना गरौँ।
हुन्छ
त्यसपछिका अरू कुराहरू उसलाई कानुनी दायरामा ल्याउने काममा हामीले त सजग सचेत गराएकै छौँ होइन। उहाँहरू सम्बन्धित पक्षले पनि अब हिजो घटना भएकोमा आज जुन किसिमले एउटा चाहिँ उनीहरू क्रिमिनल उसकोमा चाहिँ न्याप भएका छन्, त्यसले पनि एउटा चाहिँ अगाडि चाहिँ बढेकै छ होइन। हामी हेरौँ यसको कारबाही सख्त हुन्छ भन्ने मलाई लाग्छ।
सर, यो घटनामा चाहिँ अब विचार नमिलेकै कारणले चाहिँ यो घटना घटेको पनि भन्ने पनि कुराहरू आइरहेका छन्, के छ यो हजुरले चाहिँ के भन्नु?
हजुर, अब यी जो पक्राउ पऱ्यो तिनीहरूको स्टेटमेन्टको आधारमा, उनीहरूको आफ्नो ब्याकग्राउन्डको आधारमा कसले यसलाई नियोजित रूपमा षड्यन्त्र गरेर होइन अराएका कराएका अथवा नियोजित के के छ यसको, यी सबै काम उहरू त खुलि नै हाल्छ। त्यसपछि त्यस्ता मनस्थिति भएकाहरू, त्यो नालायक दिवालीय चाहिँ जुन मनस्थितिहरू छन्, त्यो आपराधिक मनस्थितिहरूको त कुरा खुलिहाल्छ समाजमा, त्यसको होइन आइ नै हाल्छ र यसलाई उदाङ्गो बनाउनु पनि पर्छ र यस्तो प्रवृत्ति तत्काल रोकिनु पनि पर्छ। किन जनता यस्तो खालको जो सामाजिक मानिस जसले समाजका लागि गर्ने मानिसहरूमाथि त आक्रमण हुन्छ भनेपछि यिनीहरूले अरूलाई के गर्छ? त्यसकारण त्यो खालको त्यो पनि राजधानीमै जस्तो यस्तो चाहिँ प्रहार गर्नु भन्ने यिनीहरूमा काहीँ न काहीँ चाहिँ एउटा होइन त्यो मनोवृत्ति कसरी बढ्न गयो त्यसको पनि सबै कुराहरू चाहिँ लेखाजोखा गरेर हेर्नुपर्ने हुन्छ। ती चाहिँ हेरिन्छ, बहुत सूक्ष्म तरिकाले नै यसको चाहिँ अनुसन्धान विश्लेषण गरिन्छ। यसको लागि चाहिँ हामी छौँ, हामी साथमा छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।